अवश्य पनि हामी सम्पूर्ण राजनीतिक दलहरू आज यो देशलाई जसरी अगाडि बढाइराखेका छौँ, हामी स्पष्टै छौँ। जस्तो सुकै समस्याहरू आउँदाखेरि पनि यसको समाधान भनेको सदनको प्रक्रिया बाहेक अरू सोचेका छैनौँ। सदनको प्रक्रिया अवरुद्ध हुँदा अवश्य पनि समाधानको उपाय पनि पछि पर्छ। यस कुरामा कसैको विमति होला भन्ने मलाई लाग्दैन। तसर्थ सदन
महाकालीसम्म कागरभित्रदेखि महेन्द्रनगरसम्म भूभागलाई अलग गर्दैन, छिमेकीले अलग गरेर त्यसलाई चाहिँ कालान्तरमा सिक्किम बनाउन्न, त्यो बेलासम्म उसको अभियान चलिरहनेछ र यहाँ संसद चाहिँ त्यस कारण किचलो चाहिँ भइरहनेछ। त्यस कारणले मैले सबै मान्यज्यूहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँहरूलाई मैले पाठ सिकाएको होइन। जसरी हामी सुविधा लिने बेला त हाम्रो एकमत थियो नि, जुन बेला तपाईँको चाहिँ जनता भैँचालोले चाहिँ त्यस्तो पीडित छन्, बाढी पीडित छन्, हामी त्यता केही गर्न सक्दैनौँ। हामी फास्ट ट्र्याकबाट हाम्रो सुविधा बढाउन सक्छौँ, तर फास्ट ट्र्याकबाट लोकमान सिंहको तपाईँको चाहिँ मुद्दालाई किन सुधार्नु गएन? त्यस कारण त्यहाँ पनि केही रहस्य छ। त्यस कारणले जबसम्म त्यो तपाईँको चाहिँ राष्ट्रघाती यो विधेयक फिर्ता हुन्न, राष्ट्रिय जनमोर्चा, माले, एमाले, मजदुर किसान पार्टी, नेपालले तपाईँको चाहिँ नि यो संसदमा विरोध गरिरहन्छ। र सम्माननीय सभामुख महोदय, तपाईँलाई म अनुरोध गर्छु, यो प्रस्तावले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता सुरक्षित गर्छ कि यसलाई खत्तम पार्छ? 5 नम्बर क्षेत्रमा मात्रै होइन, देशभरि यो चर्चा भएको छ। जसरी नाकाबन्दीको कारण पनि तपाईँको संविधानै थियो, हामीले संविधान आफै बने बापत अहिले पनि वास्तवमा यो ग्रान्ड डिजाइन अनुसारले यो अभियान चलेको छ। त्यस कारणले सबै मान्यज्यूहरूलाई देश रहे हामी त्यही नेपालको संसद हुँदा हामी के चाहिँ तपाईँको चाहिँ सिक्किम बनाउन चाहने हामी? ल भन्नुहोस्, मैले सुन्ने आएको छु यो संसदमा 40 लाखले चाहिँ नागरिकता पाएन भनेर कति सुने मैले, तर तिनले त सबै पाइसके त हो। ती अङ्गीकृत नागरिक पाएकाले अब सभामुखको ठाउँमा बस्नु पाउनु पर्यो, अब चाहिँ राष्ट्रपति हुन पाउनु पर्यो, प्रधान न्यायाधीश त्यस्तो मान्ने हुन्छ?
मान्य सदस्य,
स्वयं जसले त्यो काम अराछ राछ तिनको त्यो व्यवस्था छ। त्यस कारण सबै मान्यज्यूहरूलाई मैले फेरि विनम्र गर्छु कि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता हाम्रो सत्ता लिन्छ भन्दा ठुलो कुरा हो। त्यस कारणले राष्ट्रियता सार्वभौमको सत्तालाई चाहिँ सौदाबाजी गरेर हामी चाहिँ विदेशीको तपाईँ चाहिँ कठपुतली भएर सत्तामा जाने आउने नगरौँ। देश रहे हामीभन्दा पहिलेका मन्त्री भएथे, पछिका नि हुम्ला। त्यस कारणले यो चाहिँ जुन विधेयक छ, यो राष्ट्रघाती विधेयक सरकारले फिर्ता लिनुपर्छ, त्यसको सदन अगाडि बढाउनुपर्छ। धन्यवाद।
बसौँ मान्य सदस्य।